Hi guys, good morning. यसो काम छैन आज, अफिस छैन अङ्कलले भनेका टेरिन, अनि त्यही पनि घर बसिरहेँ। म पनि उठेर भर्खरै पानी सानी खान लाग्छु। यो नहुँदा मैले सर्लक्क बेड चाहिँ टक्क मिलाएर राखिदिन्थेँ, यो आएपछि मिलाउँछ नि त भनेको।
अहिले मलाई दोष नलाग्यो।
किन मिलाउने, यहीँ सुत्ने होइन, किन मिलाउनु पऱ्यो भन्छे बालो। अब भो त यस्तै हो हाम्रो घरमा, त्यस्तै त्यस्तै चलिरह। आज घाम पनि लागेको छैन, लुगा धुनु पर्ने थियो, यस्तो छ मौसम, के गर्नु गाह्रो छ हामीलाई। अब म खाना साना खान्छु उठ्छु नि। आज नेपाल जानुपर्ने काम छ, त्यहाँनिर दुईवटा डबल ट्रिपल काम छ आज। अब हेरौँ के कस्तो हुन्छ, अनि जानु पऱ्यो। अब लुगा धुनलाई पल्ट खल्तीतिर के के खोजेको, पैसा एक रुपियाँ छैन बहिनी, खोज्नै पर्दैन त्यसरी। आज चाहिँ हाम्रो अर्चीलाई माछा खानु मन लाग्यो भनेर माछा खाने प्लान अन the spot बनिहाल्यो। अनि मैले गइहालेँ माछा लिन। एउटामा चाहिँ मैले स्यालो फ्राई गरेको छु, एउटामा चाहिँ डिप फ्राई गरेको छु, किनभने 2-3 थरी खाना हुन्छ नि त, यसो ट्राई गरिदिउँ न भनेर। अब यो सबैभरिमा चिया नखाइकन त दिनको सुरुवात नै हुँदैन, अन्त्य पनि हुँदैन, त्यही भएर एक कप चिया चाहिँ टक्क लाएर चाहिन्छ। आज चाहिँ दुईजनाले खाएको आन्टीले र मैले।
घरमा बसेर पढ्छु भनेर घरमा बसेर 4 बजेपछि ल्यापटप समाउने को बहिनी?
बाई भोटालाई
ओइ मेरो मोबाइल फुट्यो आमा। चिया थोरै छ, धेरै छैन, ल खाएँ है त।
नदे है मलाई, तेरो आइडी रिपोर्ट हानिदिन्छु नि, तेरो आइडी रिपोर्ट।
के गर्छु रे ठुल्ठुलो अर्जिस, तँलाई अल्छी लुवाट घर खाजा त्यत्रो खाएर माछा र त्यो दन्काएर फेरि यहाँ उसले यति चाउचाउ र यो अन्डा खान लागेको थिएँ। गा लेन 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 भन्छ है खाजै दे म र आँटी
यहाँ आइज भने आफू त अब आफै आउँदैन त मैले के गर्नु?
कसरी मिठो मैले दिएँ त हो नि, ल्याइदिएँ मैले, के हेर्नै पर्दैन। डन्नमन भेजिटेरियन कसले भने तँलाई?
मैले भनेकै होइन।
तर त्यो मेरो यदि साँच्चीकै भेज
माछा भेजिटेरियन हो, माछा चाहिँ भेजिटेरियनले खाने होइन कि माछा चाहिँ भेजिटेरियन हो भने।
माछा नि भेज, एउटा कुरा तिमीहरू भेज खानालाई तिमीहरूलाई सबभन्दा राम्रो उपाय भनेको गायो, पहिला सुरुमा घाँस जति लिएर आएर सबै बाख्रा लगाउने, अनि त्यो बाख्रा चाहिँ आफूले खाने, अनि प्योर भेजिटेरियन हुन्छ
बास त्यही बाँकी छ
होइन त अर्ची? त्यो माछाको टाउको खाइराखेको अहिलेसम्म हेर त। ओ झन् अर्काले त्यति राम्रो बनाएको कुरालाई दिनभरि घरमा बसेर
आफूले नि आफूले।
यो मैले मिलाइदिन्छु अरू छोड भन्दा नदिए कि यसले, मैले मिलाउनु पर्ने तल्लाई। गाइस म चाहिँ बनाउँदैछु यहाँ छाना भर्खर टमाटर हालेर अब यो छोपिन आँटेको। आजको तरकारीमा छ ब्यान्डा र आलु सिम्पल खाना खाने दुईजना मात्रै हो। यता पाक्दैछ खाना। अनि त्यसपछि आज अन्डा लिएर आएको छु, यो चाहिँ नमुना घरबाट पठाएको अन्डा हो हिजो, दुइटा चाहिँ मैले अघि माछा म्यारिनेट गर्दाखेरि युज गरिदिएँ। अनि त्यही नै हो। अब आज एकदम धेरै चिसो थियो, घाम पनि लागेन, लुगा पनि सुकेन। त्यही नै हो साथीहरू, मैले भिडियो अब अरू के बनाउने, साथीभाइहरू यसरी पढ्दैछन् ल लाएर, कहिलेकाहीँ त ज्ञानी हुन्छन्, यस्तै छ। अनि त्यही हो साथीहरू, मैले अब आजको लागि भिडियो यतिमै एन्ड गरेँ, किनभने अब मेरो गर्ने काम के पनि छैन, मेरो काम सिद्धियो, भाँडा पनि माझिसकेँ, खाना पाकिसक्यो। अब त्यो खाना खाएपछि हो आन्टी आइसकेँ, अङ्कल पनि आयो होला नि। त्यति नै साथीहरू, आजको लागि भिडियो मैले यतिमै एन्ड गरेँ। Thank you for watching, bye bye. Bye गर, गुड। उसलाई त के भन्नु मार्छ।